टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, आजको बहसमा हामीले नेपालमा प्रमुख बाली धान पछिको मकै बालीको विषयमा कुराकानी गर्नेछौँ। पर्याप्त सम्भावना हुँदाहुँदै पनि मकैमा हामी अहिलेसम्म आत्मनिर्भर हुन सकिरहेका छैनौँ र मकैको लागि प्रवर्धन तथा सम्वर्धन गर्नको लागि राज्यले के कस्ता नीति तथा कार्यक्रमहरू ल्याएका छन् र यस क्षेत्रको समस्या चुनौतीको विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख डाक्टर रामकृष्ण श्रेष्ठ, बीउबिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख मदन थापा, राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनका संयोजक डाक्टर केशवबाबु कोइराला, नेपाल दाना उद्योग संघका अध्यक्ष रविन पूरी। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सर्वप्रथम डाक्टर रामकृष्ण श्रेष्ठज्यू समक्ष आएँ। पर्याप्त छन् त मकै बालीको सम्भावना, किन अहिलेसम्म हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ?
धन्यवाद। अब यो आत्मनिर्भरता चाहिँ अब नेपाल सरकारको एउटा उद्देश्य रहेको छ, प्रमुख खाद्यान्न बालीहरूमा आत्मनिर्भरता हासिल गर्ने।
हजुर।
त्योमध्ये अब मकै पनि हाम्रो प्रमुख बाली, यहाँले नै भन्नुभयो होइन। अहिले करिब हामी 26,50,000 हेक्टरमा देशभरि मकै खेती गर्छौँ र करिब करिब के अरे 9,50,000 हेक्टर जतिमा हामी मकै खेती गर्छौँ र त्यसबाट करिब करिब 26,50,000 जति हाम्रो उत्पादन हुन्छ।
हजुर।
र यसमध्ये चाहिँ अब हाम्रो मूल रूपमा चाहिँ मध्य पहाडी क्षेत्रमा चाहिँ मकैको उत्पादन बढी हुन्छ, करिब 70% बढी मध्य पहाडमा हुन्छ, करिब करिब 20% जति चाहिँ हामी तराईमा र 10% उच्च पहाडमा हुन्छ। र मकैको कुरा गर्दै यहाँले जुन आत्मनिर्भर कुरा गर्नुभयो, नेपाल सरकारको नीति पनि खास गरी यो मध्य पहाड उच्च पहाडमा खास गरी यो चाहिँ खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा हामीले यसलाई विकास गर्न खोजेका छौँ।
हजुर।
खाद्य सुरक्षाको लागि हाम्रो स्ट्राटेजी एउटा, र खास गरी तराईमा केन्द्रित भएर चाहिँ यो फिडको पछिल्लो समय जुन हाम्रो यो दाना उद्योगहरूको विकास भइराखेको छ, त्यसलाई चाहिने दानाको लागि चाहिने मकैको आपूर्ति गर्नको लागि चाहिँ त्यो परिपूर्ति गर्नको लागि तराईमा चाहिँ फेरि हाम्रो दानालाई फोकस गरिकन उत्पादन वृद्धिको हाम्रो नेपाल सरकारको रणनीति रहेको छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले पहाडमा चाहिँ खाद्य सुरक्षाको रणनीति भने तराईमा चाहिँ फिडको सुरक्षा भनौँ न, त्यसको रणनीति रहेको छ।
हजुर। हजुर।
त्यही बमोजिम
नीति तथा कार्यक्रम राम्रो हुँदा हुँदै पनि किन कार्यान्वयन पक्ष चाहिँ किन शीतल भइरहेको छ?
हजुर यसो भयो, तपाईँको कुरा सही हो, तर अब हामीले लामो बहस हुन जान्छ यसमा कुरा गर्दाखेरि चाहिँ। तर कस्तो छ भन्दाखेरि चाहिँ उत्पादन उत्पादकता वृद्धि भन्ने कुरा कुनै एउटा सिङ्गल फ्याक्टर अथवा कुनै एउटा विषयमा भर पर्ने कुरा होइन।
हजुर।
यसमा बिउदेखि लिएर गएर होइन बाली अनुसार सिँचाइको कुरा पनि हुन्छ। हामी मकैमा सिँचित मकैको पनि कुरा गर्छौँ। त्यसो त हाम्रो नेपालमा मोस्टली रेनफेड अथवा भनौँ न सिँचित नहुने त्यस्तो पर्खे सिँचाइको भरमा खेती हुने हो मकै।
हजुर।
त्यो हिसाबले सिँचाइका कुराहरू त्यसमा रहिहाल्ने भए, अनि यो उत्पादन सामग्रीका कुराहरू रहने भए होइन।
हजुर।
त्यस पछाडि गएर चाहिँ तपाईँको अब भनौँ न अब हाम्रो खाने बानीमा परिवर्तन पनि जोडिएर आउँछ कुराहरूमा चाहिँ।
हजुर। म यसमा फेरि आउँछु। म यसमा फेरि आउँछु। म मदन थापाज्यू समक्ष गएँ।
हजुर।
के छ मकैकै कुरा गरिरहेको छौँ, मकैको बिउको अवस्था चाहिँ के छ नेपालमा?
अब कृषि भनेकै सुरुवात हुने माटो र दोस्रोमा बिउ भन्ने गर्छौँ हामी, हैन।
हजुर।
जग्गा चाहिन्छ, त्यसपछि गुणस्तरयुक्त बिउ चाहिन्छ। र सरस्वती हेर्दाखेरि अहिलेसम्मको हाम्रो तथ्याङ्क हेर्दा
हजुर।
मकैमा हामी करिब करिब 18-20% जति भन्छौँ, अथवा कुल मकैको खेती गरिने जग्गामध्ये अथवा कुल मकै खेती लगाइने जग्गामध्ये करिब 18-20% जग्गामा मात्रै उन्नत र गुणस्तरयुक्त बिउ किसान कहाँ पुगेको अहिलेको हाम्रो तथ्याङ्क छ।
हजुर। हजुर।
र हामीले जहिले र जबसम्म मकैको उन्नत र गुणस्तरयुक्त बिउ प्रत्येक वर्ष किसानले कम्तीमा पनि 25 अथवा 30 प्रतिशतसम्म प्रतिस्थापन गर्न सक्नुहुन्न, हामी गर्न सक्ने परिस्थिति सिर्जना गर्दैनौँ, तबसम्म हाम्रो जुनसुकै बालीहरूको पनि अब त्यो खेती प्रणाली आफैमा उत्पादकजनक अथवा त्यो चाहिँ नि दिगो हुँदैन भन्ने गर्छौँ हामी वैज्ञानिक हिसाबले।
हजुर। गुणस्तरीय बिउको लागि यहाँहरूको भूमिका पनि त केही होला नि, होइन?
अवश्य छ र हुन जरुरी छ। अब गुणस्तरीय बिउ कसरी सुरु हुन्छ भने यसको जातबाट सुरु हुन्छ।
हजुर
गुणस्तरयुक्त बिउ हुनको लागि बिउको हामीसँग कुन कुन जातहरू उपलब्ध छन्, हाम्रो भूगोल अनुसार उच्च पहाडमा, मध्य पहाडमा अथवा तराईमा हामीले लगाउने मौसम अनुसार हामीले हिउँदमा लगाउने मकै हो कि वसन्त सिजनमा लगाउने मकै हो कि अथवा वर्षे सिजनमा मौसममा लगाउने मकै हो।
हजुर हजुर हजुर
खास गरिकन अब अघि हाम्रो डाक्टर साहबले भन्नु जस्तै हाम्रो तिनवटा भूगोल छ, तिनवटै भूगोलमा हामी खेती गर्न सक्छौँ मकैको।
हजुर
मकै र अघि हामीले कुरा गरे अनुसार जुन चाहिँ नि अधिकांश मकै खेती हुने जग्गा भनेको मध्य पहाड हो, उच्च पहाडमा निकै कम हुन्छ भने तराईमा हामीले वसन्त र हिउँदैमा मात्रै गर्न सक्छौँ।
हजुर हजुर
यसरी हेर्दाखेरि हामीले बिउ उत्पादनका कार्यक्रमहरू र तिनलाई ती हावापानीमा उपयुक्त हुने जातहरूको पनि विकास गर्नुको साथसाथै बिउ उत्पादन कार्यक्रमलाई पनि सँगसँगै हामीले लैजानुपर्ने अवस्था हुन्छ।
हजुर हजुर
अघि हामीले जुन भन्यौँ हामी जम्मा 15-20% छौँ भनेको 100 किलो मानौँ हामीलाई बिउ चाहिन्थ्यो भने हामी जम्मा 20 किलो नयाँ र उन्नत बिउ प्रयोग गरेको अवस्था छ।
हजुर
त्यो अवस्थालाई हामीले परिवर्तन गर्न जरुरी छ, होइन?
हजुर। म डाक्टर केशवबाबु कोइरालाज्यू समक्ष आएँ। नीति पनि यसो हेर्दाखेरि राम्रो छ, कार्यक्रमहरू पनि राम्रो छ, 93 भन्दा बढी जात पनि नाकले सिफारिस गरेको छ मकैमा, होइन? अनि यति हुँदा हुँदै पनि किन हामीले उत्पादन बढाउन नसकेको?
यसमा के छ भन्दा भने मकैको उन्नत जातको कुरा गर्दा अहिलेसम्म जम्मा 36वटा जातहरू चाहिँ सिफारिस भए।
हजुर
तिनीहरूमध्ये 29वटा चाहिँ नि खुला सेचित जात हुन् र 7वटा चाहिँ हाइब्रिड हुन्।
हजुर
र अब यी जति पनि जातहरू छन् पहाडका लागि, उच्च पहाडी भेगका लागि र तराईका लागि छुट्टा छुट्टै जातहरू छन्।
हजुर
एउटा कुरा त्यो भयो। अर्को कुरो अहिले चाहिने बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको प्रमुख सरले भनिसक्नुभयो कि अब हाम्रो बिउ चाहिँ उन्नत बिउ प्रतिवर्ष किसानले लाउने भनेको 18-20% छ।
हजुर
त्यस कारणले अब हामीहरूले चाहिँ के भन्दा यो एउटा प्रविधि जाने बाटो पनि हो र उत्पादन र उत्पादकत्व बढाउने सजिलो एउटा उपाय पनि हो।
हजुर
यदि स्थानीय बिउको सट्टा उन्नत बिउ प्रयोग गर्ने हो भने त्यही किसिमको खेती गराइमा पनि किसानको पहिलेकै खेती गराइमा पनि 20 देखि 25% सम्म उत्पादन बढ्छ भन्ने कुरो छ हैन।
हजुर
त्यस कारणले पहिलो कुरो त अब बिउ प्रतिस्थापन दरमा जोड दिन पर्यो। अब यो भने के हो त भन्दा यो भनेको जुन ठाउँमा जुन जात लगाइने हो त्यो ठाउँमा बिउको उपलब्धता सजिलरी हुन पर्यो हैन। पर्यो त सबैले जाने अब कुरो हो, अब किन नभए त भन्ने कुरा आयो। अब यस्ता किसिमका कुराहरू नहुन् भन्नको लागि अहिले सरकारकै पनि चाहिने नीति नै भनौँ कस्तो छ भने सकेसम्म नेपाल कृषि अनुसन्धान परिषदका फार्म केन्द्रहरूले सकेसम्म बढी मात्रामा प्रजनन बिउको उत्पादन गर्ने र प्रजनन बिउबाट मूल बिउ, अब हामीले पहिला चाहिँ मूल बिउ पनि धेरै नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका फार्म केन्द्रहरूले मूल बिउ धेरै नै उत्पादन गर्थे भने अब बिस्तारै त्यो घटाउने र प्रजनन बिउमा जाने र मूल बिउ चाहिने विभिन्न सहकारी कम्पनीहरूले मूल बिउ चाहिँ उत्पादन गर्ने, उन्नत बिउ उत्पादन गर्ने र त्यसरी चाहिने बिउको प्रतिस्थापन दर बढाउने भन्ने हो।
हजुर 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 हजुर। स्वदेशी माटो, स्वदेशी बिउ, स्वदेशी उत्पादन, त्यो उत्पादन उपभोग गर्ने स्वदेशी उपभोक्ता, होइन?
हजुर हजुर।
त्यही अनुसारको चाहिँ हामीले किन निर्माण गर्न सकिरहेका छैनौँ?
अब यहाँले चाहिने इङ्कित गर्न आँट्नु भएको हाइब्रिडलाई हो। बाहिरबाट बिउ आए, हाइब्रिड बढी आए भने हाम्रा यत्रो प्रविधि हामीसँग छ पनि भन्ने हाम्रो चाहिँ किन नगएको त भन्ने चाहिने हो कि जस्तो लाग्यो।
हजुर
अब यसमा के छ भन्नुलाई भने अब अहिलेसम्म नेपालमा जति मकैको एरिया छ, अहिले भनियो नेपालमा मकैको एरिया भनेको 9,54,000 हेक्टर हो होइन।
हजुर
त्यसमध्ये अब मोटामोटी हाम्रो 70-72% एरिया चाहिँ मध्य पहाडी भाग हो, उच्च पहाडी भाग 8% हो भने तराई 20% हो र मुख्य हाइब्रिड जाने एरिया भनेको अहिले यतिखेर भनेको चाहिँ नि तराई हो।
हजुर हजुर
किन भन्नलाई भने हाइब्रिडलाई अब बिउ राम्रो खाले महँगै बिउ चाहियो, अनि त्यसमा सिँचाइ चाहियो, अनि अब मल खाददेखि लिएर विषादीदेखि लिएर सबै चाहियो होइन, जुन चाहिने पहाडमा धेरै गाह्रो छ।
हजुर
त्यस कारणले यो तराईमा हो।
र अहिलेसम्म चाहिने जति पनि हाइब्रिडहरू आए, सुरुमा जम्मै विभिन्न बहुराष्ट्रिय कम्पनीहरूका हाइब्रिडहरू आए होइन, तिनीहरू लाए।
हजुर।
अब चाहिँ स्वदेशी माटोमा स्वदेशी नै हाइब्रिड हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। मैले भने अहिलेसम्म 7वटा हाइब्रिडहरू चाहिने सिफारिस भए। ती सिफारिस भएकोमा सुरुका एउटा दुईवटा हाइब्रिडहरू राम्ररी काम गरेनन्। अब अहिले चाहिने अब राम्रा हाइब्रिडहरू आइरहेछन्।
हजुर।
अब अहिले यतिखेर यो गएको वर्ष नै नेपालमा पहिलो पटक चाहिने हाम्रा कम्पनीहरूले 4.7 टन हाइब्रिडको बिउ उत्पादन भयो भने अब यसपालि हामीहरूले यहाँले चाहिने अब किसान दाजुभाइले नै सुन्नुहोला यो कुरा, अहिले यतिखेर चाहिँ देशका विभिन्न ठाउँमा विभिन्न कम्पनी र सहकारीहरूले हाइब्रिड मकै, त्यो पनि रामपुर हाइब्रिड 10 जुन चाहिने हामीले विकास गरेको जात हो र यो जातले चाहिँ तपाईँको जुन हामी हावापानी परिवर्तन, मौसम परिवर्तन आदि भनिरहिन्छ र क्लाइमेट चेन्ज भइरहेछ, तापक्रम बढ्दैछ भन्ने भनिन्छ भने त्यसलाई पनि हृदयङ्गम गरेर तातो सहन सक्ने हाइब्रिड हो यो रामपुर हाइब्रिड 10।
हजुर। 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 हजुर।
र यो हाइब्रिडको बिउ उत्पादन यहाँले सुन्न चाहनुहुन्छ भने अहिले लुम्बिनी सिड कम्पनी रूपन्देहीमा 8-10 हेक्टरमा भइरहेछ।
हजुर।
त्यस्तै चाहिने अब नमुना खेती सहकारी झापा त्यहाँ भइरहेछ।
हजुर।
मदन भण्डारी स्मृति प्रतिष्ठान मोरङ त्यहाँ 1 हेक्टरमा भएको छ। नमुना खेतीमा चाहिँ जम्मा तपाईँको चाहिँ 6.5 हेक्टरमा भएको छ।
हजुर।
गोर्खा सिड कम्पनी यसले चाहिँ चितवनमा 2.5 हेक्टरमा भइरहेछ।
हजुर।
पञ्चशक्ति सिड कम्पनीले धनगढीमा 3 हेक्टर जतिमा भएको छ। युनिक सिड कम्पनीले 3 हेक्टर जतिमा भएको छ। पवित्र सिड इन्डस्ट्री भन्ने सुर्खेतमा भएको छ।
हजुर।
अब यसपालिको हिउँदबाट कम्तीमा पनि हामीलाई चाहिने 60 टन हाइब्रिडको बिउ चाहिने उत्पादन हुन्छ भन्ने छ हामीलाई होइन।
हजुर। मकैको कुरा गर्नुपर्दाखेरि होइन, मकै जातमा अहिलेसम्म नार्कले गरेको उपलब्धिहरू चाहिँ के के रहेका छन् त्यो पनि अलिकति भनिदिनुहोस् न।
अब मकैको जातको कुरा गर्दा के छ भन्नलाई भने एक थरी पहाडमा लाउने जातहरू छन् है।
हजुर।
जस्तो पहाडमा लाउने जात किसानलाई जात सुन्ने बित्तिकै, मकैको जातको नाम सुन्ने बित्तिकै यो जात लाउन चाहिने कहाँ लाउने हो भनेर अप्ठ्यारो नपरोस् भन्नको लागि हामीले त्यो सिस्टममा नाम राखेका छौँ।
हजुर।
जस्तो अब गणेश भनेको चाहिँ हिमालको नाम हो, त्यस कारणले गणेश भन्ने मकैको नाम सुन्यो भने उच्च पहाडी भागमा लाउने गणेश।
हजुर।
मनोकामना भनेको मन्दिर हो, यो गोर्खाको मध्य पहाडी भागमा छ, त्यस कारणले मनोकामना भन्ने मकैको नाम सुन्यो भने मध्य पहाडी भागमा लाउने।
हजुर।
र रामपुर भनेको मकैको चाहिँ हेड अफिस हो, यो चितवनमा छ, गर्मी ठाउँमा छ, त्यस कारणले रामपुर भन्ने जातको नाम सुन्यो भने तराई भित्री मधेस फाँट टार बेसी खोजमा लाउने मकै भनेर जान्न पर्यो।
हजुर। हजुर।
र यी जातहरूको पछाडि जो रङ्ग छ भने त्यो पहेँलो जात, बिजो रङ्ग छ भने त्यो सेतो जात।
हजुर।
जस्तै मनोकामना 1, मनोकामना 3, मनोकामना 5, मनोकामना 7 मध्य पहाडी भागमा लाउने सेता, मनोकामना 4, 6, 8 यस्तो भयो भने मध्य पहाडी भागमा लाउने पहेँला।
हजुर।
अब यी हुन्। र अहिले यति अब यो चाहिँ अब यी जातहरू भए होइन।
हजुर।
अनि अब यी जातहरू चाहिँ बारीमा पाखोमा लाउने जातहरू हुन्। खेतमा लाउनको निमित्त चाँडै पाक्ने जात चाहियो।
हजुर।
खेतमा लगाउने चाँडै पाक्ने जातको नाम चाहिँ अरुण हो।
हजुर।
अरुण पनि अब अरुण भन्ने बित्तिकै चाँडै पाक्ने जात हो र 2, 4, 6 देखियो भने सेतो होइन, के अरे पहेँलो, सरी पहेँलो, र 1, 3, 5 देखियो भने सेतो है।
हजुर। अँ।
अब रामपुर पनि त्यस्तै हो। यी चाहिँ खुला सेती जातहरू हुन् भने यीभन्दा बाहेक चाहिँ नि मैले अहिले पनि भने 7वटा हाइब्रिड सिफारिस भएका छन्। अब क्रमिक रूपमा अब यदि सरकारी यो हेर्नुहोस् कहीँ पनि विश्वमा छैन सरकारी हामीहरूले जस्तो हाइब्रिड भन्ने बित्तिकै एक थरी बाउ लाइन हुन्छ, एक थरी आमा लाइन हुन्छ, दुईटालाई क्रस गराएर आएको चाहिँ वर्णशङ्कर हाइब्रिड भनेको त्यो हो।
हजुर।
त्यस कारणले त्यो अनुसन्धानले गर्ने त के हो भने हेरी यसलाई र यसलाई क्रस गराएपछि निस्किएको बिउ लाउँदा यति फल्छ है, र प्राइभेटहरू आउनु पर्यो, तपाईँहरूलाई प्रविधि हामी सिकाउँछौँ, बिउ उत्पादन तपाईँहरूले गर्नु पर्यो र किसान कहाँ जान पर्यो भन्ने नै हो।
हजुर। हजुर।
बाहिरी देशहरूमा नि त्यही हो।
यसमा म फेरि आउँछु। म रविन पुरीज्यू समक्ष गएँ। दाना उत्पादनको लागि मकै पनि एउटा महत्त्वपूर्ण कच्चा पदार्थको रूपमा चाहिन्छ नै होइन, के छ अवस्था?
अब हेर्नुहोस्, अहिले नेपालमा पोल्ट्री व्यवसाय एउटा चाहिँ मासु, कुखुराको मासु र अन्डा चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ।
हजुर। दानाको लागि चाहिने कच्चा पदार्थ त बाहिरबाट परनिर्भर।
दाना अब यति भनिरहँदाखेरि चाहिँ दाना बनाउनलाई हामीलाई चाहिँ चाहिने कच्चा पदार्थहरू जस्तो मकै मेजर त चाहिँ दाना बनाउनको लागि मकै र भटमास मिलाएको रोल हुन्छ। मकै हामीले चाहिँ 60 देखि 65% हामीले मकै युज गर्छौँ होइन।
हजुर।
तर अब अहिले चाहिँ हामीलाई मकै उपलब्ध यहाँ चाहिँ हाम्रो नेपालमा उत्पादन भएको मकैले 30% मात्रै हामीले चाहिँ पुग्ने छ।
हजुर।
अरू हामी 70% चाहिँ बाहिरबाट, मेनली त हामीले भारतबाटै ल्याउनुपर्छ, जसले गर्दाखेरि हाम्रो उत्पादन लागत बढ्ने होइन, हाम्रा देशको पुँजी बाहिर जाने यी समस्याहरू भइरहेछन्।
हजुर। हजुर।
अहिले चाहिँ विगत एक वर्षदेखि उत्पादन लागत नपाएर हाम्रा चाहिँ किसान दाजुभाइहरू घाटामा गइरह यहाँ खबर त आइरहेछ सबै मिडियाहरूमा, जसले गर्दाखेरि उत्पादन लागत कम हुन्थ्यो, पैसा बाहिर जाँदैन थियो।
हजुर।
तर मकै हामीलाई चाहिँ पर्याप्त छैन। हामीले सधैँ चाहिँ अहिले 30% चाहिँ हामी बाहिरबाट ल्याइरहनु भएको छ। विगत 5-7 वर्षदेखि नै ल्याइरहेको छौँ।
हजुर।
हाम्रो उत्पादन खपत बढिरहेछ। यही 30% यहाँ चाहिँ अलिअलि केही बढ्या होला, मकै वार्षिक बढ्या होला, तर हाम्रो उत्पादन पनि बढिरहेको हुनाले यो चाहिँ हामीलाई अहिलेसम्म पुगेको छैन।
हजुर। पर्याप्त छैन। म डाक्टर रामकृष्ण श्रेष्ठजी समक्ष आएँ। रविनज्यूले भन्नुभएको जस्तै कुखुरामा आत्मनिर्भर, कुखुराको मासुमा हामी आत्मनिर्भर छौँ भनेर सरकारले पनि ढुक्कका साथ भनिराखेको छ, तर त्यही कुखुरा उत्पादन गर्नको लागि चाहिने कच्चा पदार्थहरू चाहिँ बाहिरबाट आयात गर्नु परिरहेको छ। यतातिर चाहिँ यहाँहरूले के गरिराख्नु भएको छ?
एकदमै सही हो। यो विषयमा सरकार, अब सङ्घीय सरकार हौँ हामी, सङ्घीय सरकारको निकाय, त्यो हिसाबले पर्याप्त रूपमा हामी त्यसमा संवेदनशील छौँ र त्यो समस्यालाई सम्बोधन गर्न नीति कार्यक्रमहरू पनि हाम्रा छन् होइन, सरकारले दिइराखेकै छ। जस्तै यहाँलाई बताउँ, अहिले उहाँले नै भन्नुभएको जस्तै करिब 70% दाना चाहिँ के अरे दानामा प्रयोग हुने मकै चाहिँ आयात भइरहेको अवस्था छ।
हजुर।
यो समस्यालाई सम्बोधन गर्ने गरेर नेपाल सरकारले मकैमा विशेष नीति कार्यक्रमहरू र बजेट त्यसमा व्यवस्था गरेको अवस्था हो। जस्तै उदाहरणको लागि हामीले गत वर्ष 5 वर्ष एउटा यो मकै उत्पादकत्व वृद्धिको अब एउटा 5 वर्ष कार्ययोजना बनायौँ।
हजुर।
त्यस कार्ययोजनामा चाहिँ मूल रूपमा चाहिँ यो मकै दाना उद्योगको लागि प्रयोग हुने मकै जुन आयात भइराखेको छ यसलाई कसरी कम गर्न सकिन्छ, कसरी आयात प्रतिस्थापन गर्न सकिन्छ भन्ने नै त्यसको मुख्य उद्देश्य रहेको छ। त्यस बमोजिम चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ हामीले विशेष कार्यक्रम यसपालि सञ्चालन गर्ने भएका थियौँ भन्नु पऱ्यो।
हजुर।
अब अहिले आएर चाहिँ हाम्रो कार्यक्रम थियो यो वर्ष, त्यो पनि म थोरै बताउँछु किन के भयो भन्ने बारेमा। हाम्रो चाहिँ करिब यो 2 नम्बर प्रदेश र अब यो हाम्रो बागमती प्रदेशको केही जिल्लाहरू जहाँ चाहिँ मकैको विशेष खेती हुन्छ होइन, दुई मकैको, त्यसमा आधारित भएर हामीले एउटा बृहत् कार्यक्रमहरू, त्यो कार्ययोजना 5 वर्ष कार्ययोजना जुन मैले भने त्यो कार्ययोजनामा आधारित भएर यो वर्ष कार्यक्रम राखेका थियौँ।
हजुर।
त्यसको मुख्य उद्देश्य भनेको उत्पादन उत्पादकता बढाउने र हाम्रो चाहिँ त्यो परनिर्भरता कम गर्ने थियो।
हजुर।
यो हाम्रो यो सर्लाही, त्यसपछि सिन्धुली, यो बारा र रौतहट यी 4वटा जिल्लामा थियो। हेर्नुहोस् होइन, हामीले यो वर्ष सुरुमै यसले हाम्रो कार्यक्रम अगाडि बढाउनको लागि हामीले स्थानीय तहहरूसँग समन्वय गरेर उहाँहरूलाई विश्वासमा लिएर हामीले कार्यक्रम सञ्चालन गर्न नै खोज्यौँ।
हजुर।
हामीले 2 पटकसम्म यो युआई भन्छ नि, एक्सप्रेसन अफ इन्ट्रेस्ट, उहाँको के छ यसमा संलग्न हुनको लागि यो क्राइटेरियाको आधारमा भनेर हामीले 2 पटकसम्म कल गऱ्यौँ।
हजुर।
पर्याप्त रूपमा उहाँहरूको भनौँ न प्रस्ताव आएन।
हजुर।
खास गरी रौतहट एउटा प्रमुख जिल्ला हो, त्यसबाट एउटा पनि आएन। यो कुरा चल्दै थियो। हामीले भदौमा एकपल्ट आह्वान गऱ्यौँ, कार्तिकमा एकपल्ट आह्वान गऱ्यौँ, दुवै पटक पर्याप्त सङ्ख्यामा आएन।
मलाई यति भनिदिनुहोस् न, अहिले मकैको नीतिको बारेमा भन्नुपर्दाखेरि अब टेलिभिजन हेरेर बस्नुभएको किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा हुन्छ के के छ, एक्ज्याक्ट के के छ, छोटो मिठोमा भनिदिनुहोस् त नीतिहरू के के छ?
त्यसमा जस्तै उदाहरणको लागि यसो भन्नु पऱ्यो, त्यसमा छोटकरीमा भन्नुपर्दा जस्तै बिउको एउटा कुरा भयो, हाइब्रिडको जातीय विकास एउटा प्रमुख नेपाल सरकारको अहिलेको नीति हो, त्यो कार्यक्रम पनि हो।
हजुर। हजुर।
जस्तै उदाहरणको रूपमा यहाँलाई बताउँ, आजै मात्रै पनि हामी अब यो हाम्रो प्यानलिस्टमा भएको हाम्रो तिनजना, हाम्रो डाक्टर कोइराला, हाम्रो मदन सर, हामी सँगै थियौँ। हामीले चाहिँ यो हाम्रो नेपाल सिड बोर्ड, हाम्रो एनएसबी छ होइन, यो बिउ बिजन समिति, राष्ट्रिय बिउ बिजन समिति, त्यसमा लानको लागि चाहिँ रजिस्टर गर्नको लागि चाहिँ 8वटा हाइब्रिडको चाहिँ अब हामीले त्यो बोर्डमा सिफारिस गरेका छौँ होइन।
हजुर। हजुर।
त्यो त्यसैको एउटा ऊ हो, हाम्रो एउटा सुरुवात त्यो हो एउटा होइन, हाइब्रिडलाई व्यापक रूपमा।
हजुर।
अनि हाम्रो आफ्नै सिस्टमबाट अघि हाम्रो डाक्टर कोइरालाले पनि भन्नुभयो, नार्को सिस्टम नेपाल कृषि अनुसन्धान परिषदको प्रणालीभित्रबाट चाहिँ हाइब्रिडको जातीय विकास गर्ने हो। हामी कहाँ दुईवटा हाइब्रिड आइ नै सकेको अवस्थाबाट डाक्टर साहबले पनि भन्नुभयो, खुमल 2 र अहिले रामपुर 10 चाहिँ अब अहिले आएर त्यसले एउटा पपुलारिटी गेन पनि गरिरहेको अवस्था हो बिस्तारै।
हजुर। हजुर।
यो एउटा विषय भयो। अर्को भनेको चाहिँ हाम्रो उत्पादन लागत घटाउनको लागि यान्त्रिकरण अर्को यसको बृहत यसको तराईदेखि पहाडसम्ममा यान्त्रिकरणको अर्को एउटा भनौँ न कम्पोनेन्ट यान्त्रिकरणको छ।
हजुर।
त्यसै गरिकन बिउको उपलब्धतामा बढाउने, अघि पनि कुरा भयो नि, हाम्रो यो बिउ प्रतिस्थापन दर हाम्रो कम छ होइन, हामीले त्यसलाई करिब 25को हाराहारीमा पुर्याउने भन्ने हाम्रो लक्ष्य रहेको छ।
हजुर।
त्यसको लागि चाहिँ बिउको उपलब्धता बढाउनको लागि चाहिँ समुदायमा आधारित बिउ उत्पादनको कार्यक्रमदेखि लिएर गएर निजी क्षेत्र र बिउ कम्पनी, हामीसँग दर्जनौँ बिउ कम्पनीहरू छ, उहाँहरूलाई हामीले स्रोत बिउ उपलब्ध गराउँछौँ र उहाँहरूले बिउ उत्पादन गरेर चाहिँ देशभरि फैलाउनुहुन्छ।
हजुर। हजुर।
अर्को विषय यो भयो। त्यसै गरिकन अब बिस्तारै अब हामी चाहिँ फिडको सन्दर्भमा जहाँसम्म कुरा गर्दाखेरि चाहिँ फिडको सन्दर्भमा चाहिँ फिड इन्डस्ट्रीसँग उत्पादकलाई जोडेर होइन बाइब्याक एग्रिमेन्ट गर्ने वा तपाईँको मानिलिनुहोस् हामीले चाहिँ उत्पादकहरूलाई चाहिँ फिड इन्डस्ट्रीसँग जोडाएर उहाँको कति क्षेत्रफलमा उहाँले उत्पादन गर्ने हो, त्यो क्षेत्रफल यकिन गरेर त्यसमा कति उत्पादन गर्नुभयो त्यति उत्पादन बराबरको चाहिँ उहाँलाई निश्चित प्रतिशत चाहिँ उहाँलाई चाहिँ निश्चित रकम चाहिँ उहाँलाई सरकारले डाइरेक्ट क्यास ट्रान्सफर भन्छौँ त्यसलाई हामी, त्यो पनि दिने कि भन्ने छ।
हजुर। हजुर। हजुर।
त्यसमा केही जटिलताहरू छन्, हामी सर्ट आउट गर्दैछौँ त्यसमा, जस्तै उखुको कहिलेकाहीँ त्यो इस्यु आउँछ नि, त्यस्तो इस्यु नदोहोरियोस् भन्नुको लागि हामी सचेत छौँ।
हजुर। हजुर, हजुर।
त्यो अर्को अभियान हो हाम्रो, हेर्नुहोस् होइन। त्यसै गरिकन अब तपाईँको अब स्थानीय तह र प्रदेश हो नि त मूल रूपमा त यो कार्यक्रम गर्ने त, सङ्घीय सरकारले त एउटा नीतिगत फ्रेमवर्क दिने हो, कार्यान्वयन हुने चाहिँ त्यो तहहरूमा हो।
हजुर। हजुर।
उहाँहरूसँग हामी बढी इन्गेज भएर यो राष्ट्रिय फ्रेमवर्कलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर उहाँहरूसँग इन्गेज पनि हुन्छौँ, प्लस उहाँहरूको क्षमता विकास गर्ने कामहरू पनि हामी गरेका हुन्छौँ।
हजुर। विगतदेखि नै कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि आफआफ्नो सेक्टरमा हैन विभिन्न खालका नीति कार्यक्रमहरू आइरहेका छन्, किसानको लागि भनेर अनुदान तालिम भन्ने खालको कुराहरू आएको छ नि, तर किन आशातीत रूपमा जति प्रभावकारी हुनुपर्ने हो नि, मौखिक रूपमा सुन्दा त्यो कागजी रूपमा पढ्दाखेरि जति राम्रो लाग्नुपर्ने किन हुन नसकेको चाहिँ?
अघि सुरुमा पनि यो कुरा आयो, एकदमै सही कुरा यहाँले भन्नुभयो। तर चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ हामीले एउटा विषयलाई आइसोलेसन भन्छ नि, एकाङ्की रूपमा मात्रै हेऱ्यौँ भने जवाफ भेटिँदैन। जस्तै अहिले तपाईँले भन्नुभएको सन्दर्भमा
कछुवाको तालमा अगाडि बढ्ने हो र अहिलेसम्म पनि?
त्यसो चाहिँ अलि होइन होला अब, तर यस्तो चाहिँ छ। हामीले के बुझौँ भन्दाखेरि चाहिँ अहिले पनि सायद प्रसङ्ग आयो, जस्तो अहिले हाम्रो यो कृषि प्रणालीमै एकदमै तीव्र परिवर्तन भएको अवस्था हो होइन।
हजुर।
जस्तो अहिले हाम्रो भनौँ न अब युवाहरूको वैदेशिक रोजगारीको कारणले गर्दाखेरि चाहिँ होइन हाम्रा खेतबारीहरू बाँझो रहने अवस्था एउटा होइन।
हजुर।
त्यसै गरिकन अहिले पनि हामीले भन्यौँ खानेबानीको केही परिवर्तनको कारणले गर्दाखेरि र प्रफिट छ।
होइन, समस्या त यहाँहरूलाई थाहा छ त, हुन्छ नि, त्यो समस्या समाधानतर्फ चाहिँ किन नजाने भनेको, जहिले पनि खालि यो समस्या छ, यस्तो भइरहेको छ भन्ने कुरामै मात्र सीमित रहने हो।
त्यही त मैले भने यहाँलाई, अब हामीहरूको डोमेन हाम्रो जस्तो क्षेत्र हो नि, हाम्रो क्षेत्र कृषि मन्त्रालय भनौँ न एज ए होल, कृषि मन्त्रालयले गर्न सक्ने कुरा त मैले यहाँलाई बताएँ नि त अघि, हाइब्रिडको जातीय विकासको कुरा हो।
हजुर। गर्न सक्ने तर क्रियाशील रूपमा अगाडि बढ्न सकेन भन्ने मेरो ध्येय हो नि त।
त्यही भने मैले, त्यस्तो त लाग्दैन। अब यो जसरी तपाईँको केन्द्रीय सरकारको संविधानले दिएको एउटा अधिकार छ, नीति छ, त्यो बमोजिम चाहिँ हामी अगाडि बढेकै छौँ जस्तो लाग्छ।
हजुर, म रविन पुरी ज्यू समक्ष आएँ। के छ सरकारले जति पनि नीति तथा कार्यक्रमहरू ल्याएको छ, अब मकैको कुरा गरिरहेको छौँ, कस्तो सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अब यो सरकारले लिएर आएको अहिले भन्नुभयो डाक्टर साहबहरूले, जो कि यो 2068 सालमा पनि मेज मिसन प्रोग्राम भनेर आएको थियो, म पनि त्यो मिटिङमा गएको थिएँ।
हजुर।
तर त्यहाँदेखि अब कति मकैको उत्पादन बढ्यो, कति चाहिँ अहिले ऊ भयो उहाँहरूले भन्नुहोला, तर हाम्रो त केही चाहिँ माग 30%बाट केही सुधार छैन। हाम्रो क्षेत्रलाई त केही उत्पादन केही बढेको हामी देख्दैनौँ।
हजुर।
अब 68 साल भने झन्डै यत्रो हो, त्यो बेला नि मेज मिसन प्रोग्राम भनेर चाहिँ गरेकै हो, कति चाहिँ घोगा लागेन, दाना लागेन, के के भएर त्यहाँ चाहिँ क्षतिपूर्ति कति दिनु पऱ्यो होइन। अब अहिले आएर पनि फेरि त्यही कार्यक्रम छ सायद, अघि भन्नुभयो डाक्टर साहबले होइन।
हजुर।
अब यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ केही नेपाल सरकारको चाहिँ यसमा यो उत्पादन बढाउनेमा चाहिँ हामीलाई चाहिँ केही प्रभावकारी हामीले देखेको छैनौँ।
हजुर। डाक्टर रामकृष्ण सर, के किसानहरूको समस्या, दाना उद्योगीहरूको समस्या के एउटा कानले सुन्ने अर्को कानले उडाउने हो कि मनन गरेर कार्यान्वयन पक्षलाई पनि तीव्रताका साथ अगाडि बढाउने हो?
होइन, ठिक छ, यस्तो होइन। हेर्नुहोस्, अब यहाँ कस्तो छ भन्दा तपाईँले प्रश्न गरिहाल्नुभयो, अब यो भन्नै पर्ने हुन्छ। हाम्रो कस्तो छ समस्या भन्नुहुन्छ भने हाम्रो समाज नै तपाईँको कस्तो भइदियो भन्नुहुन्छ भने विषयवस्तुको गहिराइमा गएर विश्लेषण नगरिकन तपाईँको एउटा भनौँ न कुनै एउटा पक्षलाई देखाइदिने अथवा अर्को शब्दमा भन्नु आरोप लगाइने टाइपले।
ल के के चाहिँ उपलब्धि भयो मलाई त्यो चाहिँ भनिदिनुहोस् न मकैको क्षेत्रमा।
म भनिदिन्छु तपाईँलाई, पछिल्लो 10 वर्ष जो तपाईँले भन्नुभयो उहाँले भन्नुभयो नि, पछिल्लो 10 वर्षमा हाम्रो करिब करिब 4% 3.5% हाम्रो क्षेत्र विस्तार भएको छ मकैको कुरा गर्दा होइन। 22% चाहिँ हाम्रो प्रोडक्टिभिटी प्रति इकाइ उत्पादनलाई हामी प्रोडक्टिभिटी अथवा यिल्ड भन्छौँ, प्रति रोपनी भन्नुहोस् अथवा प्रति हेक्टर भनौँ, 22% पछिल्लो 10 वर्षमा बढेको छ। यो तथ्याङ्क तपाईँले हेर्न सक्नुहुन्छ जहाँबाट पनि। त्यसै गरिकन 18% चाहिँ उत्पादन बढेको छ।
हजुर।
अझले उहाँले भन्नुभएको जवाफ सायद यही हुन्छ होला, यो मैले आफैले मनगढन्ते यो कहानी भनिराखेको छैन, यहाँले भेट्नुहुन्छ।
हजुर।
3.5% हाम्रो एरिया बढेको छ जम्मा, हाम्रो 18% भन्दा बढी चाहिँ हाम्रो उत्पादन बढेको छ र 22% भन्दा बढी चाहिँ हाम्रो उत्पादकत्व बढेको छ।
हजुर। म मदन थापाज्यू समक्ष आएँ।
हजुर।
कुनै पनि उत्पादन राम्रो हुनको लागि गुणस्तरीय बिउको आवश्यक पर्छ होइन? गुणस्तरीय बिउ नहुँदाखेरि समय समयमा अब जस्तो कि मकैमा पनि विभिन्न खालका समस्याहरू, घोगा नलाग्ने खालको कुराहरू आइराखेको छ नि, यो समस्याहरू चाहिँ कसरी आउँछ होइन? यहाँहरूको पनि केही रोल हुन्छ कि यसमा?
होइन, समष्टिगत रूपमा सबैको रोल, एकीकृत रोलको आवश्यकता हुन्छ। हामीले अघि कुरा गरिहाल्यौँ, बिउ नै यति महत्त्वपूर्ण चिज हो।
हजुर।
एउटा भनाइ छ कि बिउलाई तिरिँदैन तर बिउले तिर्छ भन्ने जुन भनाइ छ।
हजुर।
गुणस्तरयुक्त बिउ, राम्रो बिउ छ भने त्यो त्यति महँगो पर्दैन, धेरै चाहिँदैन बिउ भन्ने चिज, तर त्यसबाट हुने उत्पादनले सबै चिज कभर गर्छ, तिर्छ भन्ने मान्यता।
हजुर।
त्यसकारण भए पनि सुहाउँदो उपयुक्त जात र गुणस्तरयुक्त बिउ लगाउनुपर्छ र यो हरेक वर्ष हरेक किसानले आफ्नै बिउ लगाउने होइन है मान्यतालाई यसले तोड्छ।
हजुर।
र जहाँसम्म कुराहरू आयो, उत्पादन बढेको छैन, अवस्था छैन, तपाईँले भन्नुभयो जस्तै 1980 अथवा 1980को दशकमा हामी चाहिँ नि निर्यात गर्थ्यौँ, धान निर्यात गर्थ्यौँ, केही मकैहरू पनि निर्यात गर्थ्यौँ, खाद्यान्न बचत थियो, खाद्य सुरक्षाको अवस्था थियो।
हजुर।
किनभने त्यो बेलाको अवस्थामा त जनसङ्ख्या पनि त 1 करोड थियो नि, होइन?
हजुर।
त्यति बेलाको उत्पादकत्व प्रति हेक्टर भन्नुहुन्छ भने हाम्रो मकैको करिब करिब 1 टन थियो। अहिले 2.67 टन औसतमा भनेको नराम्रो चाहिँ होइन।
हजुर।
र
होइन, कृषि प्रवर्धन गर्नकै लागि, प्रमोट गर्नको लागि, आयात प्रतिस्थापन गर्नकै लागि त हरेक कुराहरू भइरहेको हो नि होइन र?
एक्ज्याक्टली
त्यसमा चित्त बुझाउने ठाउँ छ र?
मतलब निराशावादी अवस्था छैन। किनभने जस्तो अघि कुरा आयो नि, बिउ कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिने किसिमको उपयुक्त ठाउँमा हुने चाहिँ जात किसानलाई चाहिन्छ, त्यो मात्रै लगाउनुहुन्छ।
हजुर। हजुर।
उहाँलाई हामीले चाहिँ निःशुल्क दिउँ अथवा फ्रीमा बाँडौँ, उहाँलाई नचाहिने भएर जात किसानले लगाउनुहुन्न। जातका कुराहरू आए, जातका कुरामा पनि हामी अहिले करिब करिब यहाँले 98 भन्नुभयो, 98 सबै चाहिँ हाम्रो जात होइन।
हजुर।
जुन चाहिँ डाक्टर साहबले भन्नुभएको छ 36वटा जात भनेको 27वटा 29वटा जात हाम्रा चाहिँ नि खुला सेचित जात हुन्, नेपालमै विकास गरेर छनौट गरेका हुन्, तराई पहाड उच्च पहाडको लागि चाहिँ हामी चाहिँ तोकेका छौँ।
हजुर।
त्यसै गरिकन 7वटा भनेको हाम्रा वर्णशङ्कर जातहरू हुन्, हामीलाई वर्णशङ्कर बाहिरबाट ल्याउनु पर्ने भयो, हाम्रो विकास गर्नु पर्यो भन्ने सन्दर्भमा त्यो गतिमा विकास भएको छ।
हजुर।
तर अघि कुरा आएको तपाईँले भन्नुभएको जस्तै 100% हामीले ठिक गरेका छौँ भन्ने मान्यता चाहिँ बिल्कुलै होइन, हामीले गर्नु धेरै पर्छ।
हजुर।
जात त छन्, तर त्यो जातको बिउ लगाउने किसानकोमा लगाउने समयमा उचित मूल्यमा उपलब्ध हुनुपर्छ।
हजुर।
त्यो चाहिँ ग्यारेन्टी भनेको चाहिँ अथवा एस्योरेन्स भनेको सरकारले, नीतिले अथवा हाम्रा संरचनाले गर्न जरुरी रह्यो, होइन रह्यो नि।
हजुर।
र अर्को एउटा जातपछिको चाहिँ बिउ उपलब्ध हुन नसक्नु भनेको व्यावसायिक रूपमा खेती गर्ने किसानले लगाउने बिउ भनेको चौथो पुस्ताको बिउ हुन्छ।
हजुर।
त्यो चौथो पुस्ताको बिउ भनेको प्रजनन बिउ पहिलो हुन्छ, मूल बिउ हुन्छ, दोस्रो वर्ष तेस्रो वर्ष प्रमाणित हुन्छ र चौथो वर्ष उन्नत बिउ हुन्छ।
हजुर।
र यसरी किसानकोमा धेरै मात्रामा परिमाणमा चाहिने बिउहरू उत्पादन गर्न कम्तीमा पनि 4 वर्ष लाग्ने रहेछ। र पर्टिकुलरली मकैको मात्रै कुरा गर्ने हो भने हामी 3 वर्षको 3 पुस्ताको बिउ प्रयोग गर्न सक्छौँ, किनभने थोरै बिउ दर लाग्छ, हामी प्रमाणित बिउबाट पनि उन्नतमा जान सक्छौँ।
हजुर।
र मकै चाहिँ यो परसेची बाली भएकोले यो चाहिँ नि हामीले हरेक चाहिँ नि वर्ष हामीले नयाँ बिउ लगाउँदा राम्रो हुन्छ, होइन। र अब यस यहाँले भन्नुभएको कुरा सही हो।
अनि यो समय समयमा किसानहरू बिउकै कारणले ठगिने गरेका छन् नि त, यतातिर चाहिँ?
म के भन्दैछु भने अब हामीसँग चाहिँ प्रशस्त जातहरू भए तापनि अब यहीँनिर छ जुन चाहिँ मिसिङ ग्याप्स भनौँ अथवा चाहिँ जुन ल्याप्सेसहरू छ,
हजुर।
ब्रिडर सिडहरू अथवा चाहिँ नि मूल बिउहरू, शोध बिउ भन्छौँ जुन वैज्ञानिकहरूले गर्ने अथवा चाहिँ नि क्षमतावान चाहिँ निजी बिउ बिजन कम्पनीहरूले गर्ने अथवा निजी सहकारीहरूले गर्ने अवस्थाको बिउसम्मलाई हामीलाई समस्या छैन।
हजुर।
त्यसबाट उत्पादन हुने जुन हामीले प्रमाणित अथवा उन्नत स्तरको बिउ भन्छौँ त्यो उत्पादन गर्न किसान समूह, सहकारी अथवा किसान चाहिन्छ।
हजुर।
त्यो त्यही ठाउँमै उत्पादन गर्नुपर्छ, त्यही ठाउँमा प्रशोधन गर्नुपर्छ, सङ्कलन गर्नुपर्छ र त्यसको ब्यागिङ, ट्यागिङ अथवा चाहिँ नि गुणस्तर निर्धारण गरिसकेपछि स्थानीय स्तरमा उपलब्ध गराउने मेकानिजम हुनुपर्छ।
हजुर।
हामी त्यो रूपमा चाहिँ हामी एकदमै न्यून नगन्य रूपमा भन्दा पनि हुन्छ। मलाई भन्नुहुन्छ भने 20% भनेको 18% चाहिँ प्रति वर्ष बिउ प्रतिस्थापन दर भनेको हाम्रो एग्रिकल्चर सर्भाइभै गर्दैन भन्दा हुन्छ, अथवा किसानहरूको लगानी खेरै गएको सरह मान्दा हुन्छ।
हजुर। हजुर। म डाक्टर केशवबाबु कोइरालाज्यू समक्ष आएँ। के गर्न सकिएला मकैमा आत्मनिर्भर बन्नको लागि नेपाललाई?
अब मकैमा आत्मनिर्भर गर्नको लागि अब सबभन्दा पहिलो त हामीले आत्मनिर्भर जाँदै भने नि उत्पादन र उत्पादकत्व बढाउने हो। हाम्रा आवश्यकता कति छन् त्यसलाई परिपूर्ति गर्नको लागि कति चाहिने हो त्यति उत्पादन गर्ने हो।
हजुर।
अब कुरा आयो त्यो कसरी गर्ने त होइन भन्दाखेरिमा के छ भन्नुहोला भने अब अहिले जुन यति एरिया छ पनि भनियो, सबै कुरा भनियो, अब विभिन्न सरहरूबाट पनि कुराहरू आए।
हजुर।
मुख्य कुरो अब जस्तो तपाईँको हाइब्रिड लगाउने किसानहरूको अहिले पनि बारा पर्सा लगायतका तराईका जिल्लामा हेर्ने हो भने हाइब्रिड लगाएको ठाउँमा जसले जति फल्छ भने पनि सामान्यतया किसानहरूको खेतमा 6 देखि 7 टन छ मकै होइन।
हजुर।
अब हाइब्रिड लगाएर बढी उत्पादन फल आउँछ भन्दैमा हामी सबै ठाउँमा उच्च पहाड मध्य पहाडी भाग भएभरको सबैमा हाइब्रिडले ढाकौँ भन्ने होइन।
हजुर। हजुर।
हाम्रो चाहिँ भनाइ के हो भने जुन तराई जुन ठाउँमा सिँचाइ पनि छ, बिउ सजिलै चाहिँ उत्पादन हुन्छ, त्यहीँ लगाउँदा राम्ररी फल्छ, अनि मल पानी छ, हो त्यो मुख्य तराईमा मुख्य पहिलो प्राथमिकता हाइब्रिडको लागि हुनु पर्यो।
हजुर।
त्यसपछि मध्य पहाडी भागमा निश्चित भ्याली निश्चित एरियाहरू छन्, पोटेन्सियल पकेटहरू छन्, ती पकेटहरूमा नि हाइब्रिड जान पर्यो।
हजुर।
जुन ठाउँमा हाइब्रिड जाँदैन खालि चाहिने अब भोलिपल्ट चाहिँ मकै चाहिँ रोप्ने बेला भयो, बेलुका बसेर बुढाबुढीले निकालेर जस्तो आउँदो उस्तै छोडायो रोप्यो गरेर त मकै फल्ने भएन नि त।
हजुर।
त्यस कारणले बिउ त्यता चाहिँ जुन खुला सेचित जात हो तिनीहरूको चाहिँ बिउ सरले पनि भन्नुभयो, त्यसमा चाहिँ सामुदायिक बिउ उत्पादन कार्यक्रम हुन पर्यो।
हजुर।
एउटा सामुदायिक बिउ उत्पादन कार्यक्रम अब खुला सेचित जातको चाहिँ पहाडमा हुने, हाइब्रिडको चाहिँ तराईमा हुने हो भने हाइब्रिडको आवश्यकता चाहिँ त्यताबाट आउँछ भने हाम्रो खुला सेचित जातको चाहिँ मध्य पहाडी भागको त्यसले आवश्यकता पुरा गर्ने भयो।
हजुर।
स्थानीय जातको तुलनामा उन्नत जात लगाउँदाखेरिमा 20 देखि 30% उत्पादन बढ्छ भने हाइब्रिड लगाउँदा त स्थानीय उसको तुलनामा धेरै प्रतिशतले नै उत्पादन बढ्छ।
हजुर।
त्यस कारणले यसको विकल्प भनेको अब मुख्य उत्पादन र उत्पादकत्व बढाउन चाहिँ हाइब्रिड नै विकल्प हो।
हजुर। हजुर।
तर अब हाइब्रिड विकल्प हो भनेर सुनेर बसेर मात्रै त भएन। हाइब्रिडलाई चाहिँ अगाडि बढाउने हो भने के के गर्न पर्छ त?
हजुर।
त्यो हाइब्रिड बनाउने संस्था को हो, को हुन्, तिनीहरूलाई मात्रै हेर्न पर्ला नि, त्यत्तिकै त निस्किँदैन होइन।
हजुर।
जस्तो चाहिँ तपाईँको अब यही भन्नुहोस् न, केही वर्ष अगाडि यहाँले पनि ठ्याक्क कुरा निकाल्नु भएको थियो, अब इन्डियन अथवा कुनै अब कम्पनीले चाहिँ पैसा कमायो, किसानको खेतमा खोयो फल्यो, सरकारले 23 करोड क्षतिपूर्ति तिर्यो।
हजुर। हजुर।
क्षतिपूर्ति तिर्नलाई 23 करोड तिर्नलाई तम्सिने हो भने जसले हाइब्रिड बनाउँछ, हाइब्रिड बनाउने ठाउँ कुन हो भन्दा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम अथवा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमसँग साझेदारीमा सहकार्य गरी काम गर्ने अन्य संस्थाहरू हुन्।
हजुर।
ल के समस्या पर्यो, के कारण हो होइन?
हजुर।
तपाईँहरूलाई चाहिँ दक्ष जनशक्ति हो कि पैसा नपुगिया हो कि अर्थो के कति हो, त्यतापट्टि लाग्न पर्ने होला नि।
हजुर।
खोयो फल्यो, पैसा एउटाले कमायो, किसान पीडित, सरकारले 23 करोड त्यति हाइब्रिड चाहिँ बनाउनु पर्यो, यति गर्न पर्यो, त्यहाँ पनि लगानी हुनपर्छ जस्तो लाग्छ होइन।
हजुर।
अनि चाहिने अब मुख्य चाहिँ मोटिभेटेड ह्युमन रिसोर्स राष्ट्रिय मकै बालीमा चाहिँ त्यो पनि हुन पर्यो, बजेट हुन पर्यो।
हजुर।
अनि बिउ अब हेर्नुहोस् के छ भने हाम्रा बिउ उत्पादन गर्ने कम्पनीहरू चाहिने जति पनि भर्खर आइरहनु भएको छ, उहाँहरूले धानको गहुँको पहिल्यैबाट गर्नुभएको थियो भने मकैको चाहिँ यो चाहिँ मकैको चाहिँ के छ भन्नलाई भने परसेचित बाली हो क्या।
हजुर।
हेर्नुहोस् यो साह्रै अप्ठ्यारो छ।
हजुर।
परसेचित बाली भनेको एक जात र अर्को जातको बिचको निश्चित हुनपर्ने दूरी भएन भने क्रस हुन्छ, क्रस भयो भने ठिमा निस्किन्छ, जातीय शुद्धता कायम हुँदैन।
हजुर।
त्यस कारणले अब ती भर्खर सुरु गर्ने कम्पनीहरू होइन, सहकारीहरू, उनीहरूलाई पनि एक किसिमको चाहिँ सपोर्ट हुन पर्यो।
हजुर।
र हाइब्रिडको बिउ अब जस्तै तपाईँको विभिन्न सरकारी कार्यक्रमहरूमा पनि अब बाहिरबाट नै हाइब्रिडको बिउ आएको छ।
हजुर।
अब हाइब्रिडको बिउ लाउने भनेर सरकारले चाहिँ घोषणा गर्ने हो भने हामीसँग जस्तो अर्को वर्षको योजना यति एरिया हाइब्रिडले ढाक्ने भनेर सरकारको छ भने अब आगुन त्यति एरिया ढाक्नलाई यसपालि हामीले कति बिउ उत्पादन गर्ने त, कुन जातको गर्ने हो त भनेर त्यो योजना पनि हामीसँग हुन पर्यो होइन।
हजुर। हजुर।
त्यस कारणले यसरी योजनाबद्ध तरिकाले हामी अगाडि बढ्न पर्यो।
हजुर।
नपुग्ने अब हेर्नुहोस्, हामी पछाडि फर्किया छैनौँ, हामी अगाडि नै बढेका छौँ, गरिया छ। फेरि कृषि भन्ने के छ भन्नलाई भने यो त कुनै मिसिन अहिलेको अहिले त हुने होइन। हेर्नुहोस्, एउटा जात निकाल्नलाई 10 वर्ष लाग्छ।
हजुर, हजुर। नार्कले चाहिँ बिउ र प्रविधिको लागि के के गरिरहेको छ अहिले?
अब मैले अहिलेसम्म जति भने यो नै बिउ र प्रविधि हो एउटा कुरो त हामीले अहिलेसम्म, तर के भने बिउ र प्रविधिको लागि हामीले गर्ने भनेको त जातको जातीय विकासमा निरन्तरता छ।
हजुर। हजुर।
अनि जुन सिफारिस अथवा सूचीकृत भइसकेका जातहरू हुन् तिनीहरूको चाहिँ अब न्युक्लियस सिड त्यो हामीसँग हुन्छ शुद्ध, र हामीहरूले चाहिँ त्यसको जगेर्ना गर्ने हो, प्रजनन बिउ उत्पादन गर्ने हो होइन।
हजुर। हजुर।
अनि जति मूल बिउ उत्पादन गर्नेको माग आउँछ त्यसकै आधारमा शुद्ध बिउ दिने हो। र त्यो बिउ जस्तो कुनै अब उच्च पहाडको लागि हो भने उच्च पहाडको लागि हुनु पर्यो, मध्य पहाडको लागि हो भने मध्य पहाडको लागि हुनु पर्यो, तराईको लागि हो भने तराईको लागि हुनु पर्यो।
हजुर। हजुर।
त्यस कारणले अब हामी सही बाटोमा छौँ।
हजुर।
र अब आजको भोलि त यो कृषि हो। हेर्नुहोस्, अब आज लगाएको मकै पाक्नु पर्यो भने त 5-6 महिना लाग्छ, यो त जात निकाल्न पर्यो, कृषक कहाँ जान पर्यो।
हजुर।
कुरा के भने आजको भोलि नै 2 वर्षमा अब यो यसो हो।
कति समय लाग्छ?
हेर्नुहोस्, अब यो एउटाले भनेर एउटाले बोलेर हुने कुरो भएन।
हजुर।
जस्तै भनौँ न, मैले यसो गरेँ यसो हुन्छ भनौँला। अब यो सँगसँगै हेर्नुहोस्, मैले बिउको कुरा त्यसरी गरेँ, म यसरी यति यति
हजुर। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगिरहेका छौँ।
होइन, म एकदम छोटोमा गरेँ है त।
एउटा किसानले हुन्छ नि व्यावसायिक रूपमा मकै उत्पादन गरेर बढीभन्दा बढी लाभ लिनका लागि चाहिँ के के कुराहरू गरेको खण्डमा चाहिँ उहाँहरूको लागि सहज हुन्छ?
अब मुख्यतः हेर्नुहोस्, अब यसलाई छोटकरीमा भन्नुपर्दा उन्नत बिउ लगाउनु पर्यो, खालि स्थानीय बिउको पछाडि लानु भएन।
हजुर।
बिउ भनेको बिउ हो क्या, खानको लागि किन्न गए होइन, बिउको लागि किनिया हो त्यो भनेर बुझ्नु पर्यो।
हजुर। हजुर।
अनि उन्नत प्रविधि लाउने तरिका, मल जल, उन्नत प्रविधि त्यो अनुसार गर्नु पर्यो। कतिपय हेर्नुहोस्, हाम्रो पहाडमा अहिले भनियो 70% 72% एरिया मकैले ढाकेको छ। त्यो मकैपछि धान कोदो रोप्ने हो, मकै भाँचेर ल्याएर थुपार्छन् हेर्नुहोस्, अनि त्यहाँ जम्मै ढुसी पलाउने त्यत्रो छ, धेरै चाहिँ त्यसरी लस हुन्छ।
हजुर।
त्यो लसलाई कसरी रोक्ने हो एउटा त्यो हेर्न पर्यो। कमर्सियल किसान छैनन्, थोरै थोरै हुन्छ। त्यो मकै चाहिने तपाईँको अब एउटाको यति हुन्छ, एउटाको यति हुन्छ, कहाँबाट ट्रक जाओस्, कहाँबाट जम्मा पारोस्, कहाँबाट चाहिने त्यो कुखुराको दानामा जाओस्, त्यस कारणले त्यतापट्टि पनि ध्यान दिन पर्यो। मकैमा एउटा भनाइ छ हेर्नुहोस्, रोप्दा खडेरी, गोड्दा खडेरी, भाँच्दा खडेरी, खा दुनियाँ मकै पेटभरि। यो भनेको के भने मकै रोप्दा नि हिलो हुन भएन, गोड्दा नि हिलो हुन भएन, भाँच्दा नि हिलो हुन भएन होइन। त्यसो भयो भने कुहिँदैन, राम्रो हुन्छ, फल्छ भने हो। उन्नत प्रविधि अपनाउने हो, उत्पादन र उत्पादकत्व बढाउने हो।
हजुर। हजुर।
यति हो मेरो त भन्ने कुरो।
म रविन पुरीज्यू समक्ष जान चाहन्छु। विदेशको मकैको गुणस्तर र हाम्रो स्वदेशी मकैको गुणस्तर के छ दानामा चाहिँ?
अब हामीले चाहिँ स्वदेशी र विदेशीको मकैको चाहिँ तुलना गर्ने हो भने स्वदेशमै उत्पादन भएको मकै विदेशको भन्दा गुणस्तरीय हुन्छ।
हजुर।
किनभने टाढाबाट ल्याउँदाखेरि 5-7 दिन 10 दिन लागिरहेको हुन्छ, बाटोमा चाहिँ गुम्सेर मोइस्चरहरू हुने जुन सम्भावना त्यो हामीले यिनै नेपालमै उत्पादन हो भने त्यो सम्भावना एकदम कम हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि विदेशको भन्दा हाम्रो नेपालमै चाहिँ गुणस्तर मकैमा चाहिँ राम्रो हुन्छ। अनि हामीले पनि भनि पनि रहेका छौँ बारम्बार, हामीले चाहिँ मकै बाइब्याक जस्तो कुरा आएको छ, किन्यो भने हामी अहिले 7वटै प्रदेशमा हाम्रो फिडहरू धेरै खुलिरहेछन् अनि स्टोरेज गर्ने क्षमताहरू पनि बढी छ।
हजुर। हजुर।
हामी सहकार्य गरेर मकै चाहिँ किसानहरूको हामी उठाउँछौँ भनेर हामीले चाहिँ भनि पनि रहेका छौँ। यो मकै उत्पादन गरिदिनु पर्यो, यो कार्यक्रम चाहिँ ल्याउने भन्दा पनि रिजल्ट आउनु पर्यो भन्ने हाम्रो चाहिँ चाहना हो।
हजुर। के के गरिएको खण्डमा चाहिँ हैन दाना उद्योगको लागि स्पेसली मकै कच्चा पदार्थ पर्याप्त मात्रामा यहाँहरूले पाउनको लागि चाहिँ राज्यले के के कुराहरू गरिदिएको खण्डमा चाहिँ सहज होला? सुझाव के दिनुहुन्छ उहाँहरूलाई?
अब अहिले हाम्रो त चाहिँ के के गरिदिए भन्दाखेरि नि अब जस्तो चाहिँ मकै पर्याप्त मात्रामा हाम्रो यहाँ चाहिँ नभएको कारणले गर्दाखेरि हामीले बाहिरबाट ल्याउनुपर्छ। बाहिरबाट ल्याउँदाखेरि ट्याक्स जुन कृषि सुधार शुल्क 5% हामीले तिरिरहेको छौँ।
हजुर।
जबकि योभन्दा पहिला 10-15 वर्ष अगाडिसम्म 1.6% मात्रै हामीले तिर्न परेको थियो। अहिले विगत 2 वर्षदेखि 5% हामीले तिर्दै आइरहेका छौँ, लागत बढिरहेछ।
हजुर।
हामी सम्बन्धित अर्थ मन्त्रालयमा गइसक्यौँ, कृषि मन्त्रालयमा गयौँ, तर त्यहाँ यही कुरा आउँछ, नेपालमै उत्पादन गर्ने हो मकै, तपाईँहरू चाहिँ आयात प्रतिस्थापन गर्ने हाम्रो नेपाल सरकारको नीति अनुरूप हामी चाहिँ यहीँ उत्पादन गर्ने भन्नुहुन्छ।
हजुर।
विगत 68 सालदेखिको मेज मिसन प्रोग्राम छ, एउटा मकै उत्पादन वृद्धि भएको छैन। वर्ष हामी आयात प्रतिस्थापन गर्ने भन्छौँ, वर्षको 12 अरब बराबरको यही मकै मात्रै हामी चाहिँ विदेशबाट आइरहेको छ।
हजुर।
जबकि यो हाम्रो छिमेकी राष्ट्रमा चाहिँ बङ्गलादेश, बर्मा यिनीहरूमा चाहिँ उत्पादन चाहिँ मकैको उत्पादन बढेर अहिले उनीहरूलाई इन्डियामा त पर्याप्त छ, उसले बाहिर एक्सपोर्ट पनि गर्छ होइन, बढिरहेछ।
हजुर। हजुर।
तर हाम्रो चाहिँ केही बढ्ने छैन सम्भावना। हामीलाई उत्पादन लागत उनीहरूसँग कम्पिटिसन गर्नुपर्छ, उहीँबाट मकै लिएर आउनु पर्यो, कृषि सुधार शुल्क तिर्न पर्यो, भाडा तिर्न पर्यो, सब गर्दै अनि हामी उनीहरूसँग हामी कसरी चाहिँ कम्पिटिसन गर्न सक्छौँ हो।
हजुर। हजुर।
अब हामीले यी कुराहरूले चाहिँ कसरी उत्पादन बढाउने भन्ने चाहिँ अब यहाँ चाहिँ सरकारी डाक्टर साहबहरू सब विज्ञहरू हुनुहुन्छ होइन।
हजुर।
नेपाल सरकारले कसरी हुन्छ उत्पादन बढाएर यस पोल्ट्री व्यवसायलाई चाहिँ एउटा चाहिँ गराओस् भन्ने चाहिँ हाम्रो चाहिँ उन्नति गर्नलाई चाहिँ मकै मेजर भावनाले मकै उत्पादन बढाइदियोस् भन्ने हाम्रो चाहना हो।
हजुर। हजुर। डाक्टर रामकृष्ण श्रेष्ठज्यू, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। जति पनि मकै उत्पादन गर्ने किसानहरू होइन, मकैसँग रिलेटेड भएको उद्योगहरू होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यहाँहरूले हुन्छ नि राज्यको तर्फबाट चाहिँ कसरी अभिभावकत्व भूमिका निर्वाह गरिराख्नु भएको छ होइन, त्यो कुरा अलिकति भनिदिनुहोस् न छोटो मिठोमा।
पहिलो कुरो त यहाँले भन्नुभएको जस्तै अब हामी अभिभावक नै हो होइन, सङ्घीय सरकारको निकाय अभिभावक नै हो।
हजुर।
के चाहिँ नबुझौँ भन्दाखेरि चाहिँ मैले अघि भने जसरी अब यिनीहरू सरकारी मान्छे हुन्, सरकारी निकाय सरकारी कुरा मात्रै गर्छन्, आफ्नो कार्यक्रम नीतिको चाहिँ यिनीहरू मात्रै गर्छन्, पक्ष पोषण मात्रै गर्छन्, त्यस्तो होइन।
हजुर।
हामी पनि किसानकै छोराछोरीहरू हौँ, किसानकै ब्याकग्राउन्डबाट हामी आएको हो। त्यस कारण त्यो दर्द जति तपाईँको अहिले टिभी हेरिराख्ने दर्शकहरूलाई महसुस छ, अहिले हाम्रो पुरीजीले भन्नुभयो जो छ त्योभन्दा कम हामीलाई पनि छैन।
हजुर। हजुर।
तर कस्तो कुरो भन्दाखेरि सरकारको मात्रै प्रयास पर्याप्त नहुन सक्छ, हामी त नहुन सक्छ होइन, हुँदैन पनि हेर्नुहोस् होइन।
हजुर।
यसमा त उहाँहरू जस्तो निजी क्षेत्र पनि हुनु पऱ्यो होइन। त्यस पछाडि गएर किसानहरू भइहाल्यो, उहाँहरूको प्रतिनिधिमूलक संस्थाहरू छ, नेपाल सरकारले नीति नै त्यही लिएको छ। त्यो कारणले जस्तो प्रदेश सरकार, स्थानीय सरकारहरू गठन भएका छन्, मैले अघि पनि भने, उहाँहरूलाई पनि विश्वासमा लिएर हामीले चाहिँ एउटा राष्ट्रिय एउटा फ्रेमवर्क दिने हो, मार्गचित्र दिने हो, कार्यान्वयन गर्ने उहाँहरूले नै हो।
हजुर।
र त्यसको लागि अब अभिभावकको त हामी लिन्छौँ।
हजुर।
उदाहरणको लागि यहाँलाई भनौँ, अभिभावककै सन्दर्भमा हामीले मकैकै कुरालाई जोड दिएर यो हाम्रो रणनीतिक बाली हो, खाद्य सुरक्षाकै हिसाबले हामीले बिर्सिनु नहुने कुरो, सङ्घीय सरकारको दायित्व हो देशमा खाद्य सुरक्षा कायम गर्ने।
हजुर।
त्यो चाहे संविधानको हिसाबले भन्नुहोस्, चाहे हाम्रो अहिले हालसालै आएको खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता ऐनको कुरा गरौँ, खाद्य सुरक्षा सुनिश्चित गर्ने केन्द्र सरकारको दायित्व हो।
हजुर, यो भनिदिनुहोस् न, एउटा व्यावसायिक किसान जो मकै खेती गर्दैछ भने उसले के के कुराहरू पाउँछ राज्यको तर्फबाट, छोटो मिठोमा है?
एकदमै ठ्याक्कै सही भन्नु, छोटोमै भने मैले, हामीसँग चाहिँ अहिले त्यही कुरालाई फोकस गरेर हामीले देशभरि चाहिँ हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत हाम्रो मकैलाई फोकस गरेर मकैमा आधारित चाहिँ सुपर जोन भनिन्छ, उत्पादन क्षेत्रको कार्यक्रमहरू हामी देशभरि लागू छौँ।
हजुर।
हाम्रा करिब करिब 10वटा यस्तो छन्। सुपर जोन एउटा छ, हाम्रो 8वटा जोनहरू कार्यान्वयन छन्। त्योमा सम्पर्क राखेर त्यहाँ आबद्ध भएर त्यो देशभरि हाम्रो अरू निकायहरू मार्फत पनि, स्थानीय तह मार्फत पनि, ज्ञान केन्द्र मार्फत पनि जान्छ।
हजुर।
उहाँहरू समूहमा आबद्ध हुनु पर्यो, उहाँहरूको एउटा प्रस्ताव, एउटा विचार लिएर आउनु पर्यो, स्थानीय सरकारमा त्यो कुराहरू राख्नु पर्यो, प्रदेश सरकारमा राख्नु पर्यो।
हजुर।
हामीसँग हो भने हाम्रो त्यो अघि भनेको हाम्रो जोन सुपर जोन इकाइहरूमा अघि भने जस्तै त्यहाँ बिउको कार्यक्रम छ, त्यहाँ पूर्वाधारको कार्यक्रम छ, त्यहाँ पूर्वाधार भनेको भण्डारणको कार्यक्रमहरू छ, त्यसमा चाहिँ हाम्रो यन्त्रीकरणको कार्यक्रम छ, कस्टम हायरिङको कार्यक्रमहरू छ, तालिमको कार्यक्रमहरू त्यहाँ छ।
हजुर। हजुर, हजुर।
त्यहाँ चाहिँ उहाँहरूले सम्पर्क राख्न सक्ने हुनुभयो। समूहमा आबद्ध भएर, सहकारीमा आबद्ध भएर अघि भनेका जोन सुपर जोनमा सम्पर्क राख्नुभयो भने सङ्घीय सरकारको चाहिँ सिधै काम गर्ने निकाय चाहिँ अहिलेलाई चाहिँ त्यो हो।
हजुर।
नभए हामी स्थानीय तह र प्रदेशबाट काम गरिराखेका हुन्छौँ।
मदन थापा, हजुर, मदन थापाज्यू समक्ष छ है, छोटो मिठोमा के भन्नुहुन्छ टेलिभिजन हेरिराख्नुभएका किसानहरूलाई?
अब धन्यवाद आदरणीय दर्शकहरूलाई मैले के भन्न चाहन्छु, खास गरिकन हाम्रा आदरणीय किसानहरूलाई, जुन हामी अहिले यत्रो चारजनाले यति समयमा हामीले छलफल गऱ्यौँ, चिन्ताको विषय हो।
हजुर।
हामीले जति उत्पादन लिन सक्ने, जति किसानले सुविधा पाउनुपर्ने पाउनु भएको छैन र हाम्रो प्रशस्त सम्भावना चाहिँ छ।
हजुर।
जो अघि हामी कुरा गरिरहेछौँ, मकैको 70% मकै दाना उद्योगीलाई नेपालमै बेच्न पाउने एउटा सम्भावना हामीले देखेका छौँ भने थुप्रै ठाउँ छ, प्रशस्त ठाउँ छ।
हजुर। हजुर।
र उहाँहरूले पनि भन्नुहुन्छ मकै नेपालमा उत्पादन गरेको मकैको क्वालिटी हुन्छ भन्ने गर्नु त सायद हाम्रो रविन्द्र सरले भन्नुहोला होइन, भन्नुभएको छ भने जुन मकै मिसन प्रोग्रामले पनि सारा मकैको क्षेत्रफललाई समेट्न सकेन, सरकारका नीति कार्यक्रम त एउटा पाइलट फर्ममा हुन्छ, यो रूपमा जानुपर्छ भनेर एउटा मोडलको रूपमा आउँछ, त्यसले सबैलाई कभर गर्न सक्दैन एउटा पक्ष भने।
हजुर। हजुर।
अर्को चाहिँ यसले के चाहिँ गरेको हो भन्दाखेरि मलाई सोध्नुहुन्छ भने सारभूत रूपमा जुन बेला यतातता थियो तराई 12 वर्षमा जुन हाम्रो हिउँदमा उत्पादन हुने मकैको पनि मूल्य पाउनुहुन्थेन किसानले, त्यो बेलाको चाहिँ जुन एउटा प्रयासले त्यसको इम्प्लिकेसन पोजिटिभ भनेको के भन्दाखेरि उहाँहरूसँग मिलसँग टाइअप भयो।
हजुर। हजुर।
नेपालमा मिलेसम्म नेपालका किसानको नेपालको मकै मात्रै उहाँहरूको पहिलो प्रायोरिटी हुन्छ किन्ने, नपाएर मात्रै हामीले बाहिरबाट ल्याउनु परेको अवस्था।
हजुर।
अब यसलाई सम्बोधन गर्ने क्रममा हामीले वर्षे मकैमा जुन करिब करिब 6 लाख 7 लाख हेक्टर भनेका छौँ अथवा केही घटी बढी होला, यसलाई पनि हामीले भेरिफाई गर्न जरुरी छ क्षेत्रफलको हिसाबले। त्यो ठाउँ हो भने त्यो ठाउँमा हामी वर्षे मकैमै जानुपर्ने हुन्छ, त्यहाँ जातहरू लैजाने, त्यहाँ त्यही किसिमको बिउहरू उत्पादन गर्ने किसानको समूहहरू तयार गर्ने अनि प्रविधि सपोर्ट हुने।
हजुर।
अब त म के भन्छु भने आफ्नो गाउँ आफ्नो जात आफ्नै आफ्नो बिउ आफ्नो गाउँ आफ्नै बिउ हुनुपर्छ भन्ने चाहिँ मलाई भन्न मन लागिरहेछ अहिले होइन।
हजुर। समय र संवादको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कृषि बहसमा हामीले मकैको नेपालमा रहेको प्रचुर सम्भावना हुँदाहुँदै पनि किन हामी अहिलेसम्म पनि यसको उत्पादन बढाउन सकेनौँ भन्ने विषयमा केन्द्रित रह्यौँ। भोलि फेरि हामी अन्य विषयमा बहस गर्ने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।